Harvard University. यो संसारको one of the largest college लाइब्रेरीमा यो बोस्टन टी पार्टी भनेको। सो एकदमै राम्रो लाग्यो यो ठाउँ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. आज मेरो यात्राको डे 7, अब हेर्दा हेर्दै 7 दिन गइसक्यो यो यात्राको पनि। अब डे 7मा म अहिले आइपुगेको छु संसारको वान अफ the prestigious युनिभर्सिटीहरूमा पर्ने हार्वर्ड युनिभर्सिटी। यो अमेरिकाको one of the first higher education provide गर्ने युनिभर्सिटीहरूमा पर्छ, जुन 1636मा ओपन भएको थियो र यसको फाउन्डर हो जोन हार्वर्ड। तर एक्चुअलमा जोन हार्वर्ड यो युनिभर्सिटीको फाउन्डर हो कि होइन भनेर थाहा पाउनलाई यो भिडियो हेर्दै जानु होला, तपाईँहरूले पनि थाहा हुन्छ। अब आज यो आइभी लिग युनिभर्सिटीको सानो एउटा टुर गरौँ अनि त्यसपछि यहाँबाट हामी जान्छौँ बोस्टन टी पार्टी कहाँ, किन र कहिले भएको थियो भनेर। सो प्लिज यो भिडियो लास्टसम्म हेरिदिनु होला। Welcome to Widener Memorial Library. अब यो चाहिँ हार्वर्ड युनिभर्सिटीको लाइब्रेरी। यो संसारको one of the largest college लाइब्रेरीमा पनि पर्छ यो। अब यहाँभित्र 3 मिलियन भनेको 30 लाखभन्दा बढी किताबहरू छ। अब तपाईँहरू पनि बुक लभरहरू हुनुहुन्छ भने यो तपाईँहरूको लागि स्वर्ग जस्तै हुन्छ भित्र यहाँ। अब अनफर्चुनेटली म चाहिँ होइन। अब यो लाइब्रेरीको नाम चाहिँ हेरी एल्किन्सको नाम अनरमा बनाएको छ। अब हेरी एल्किन्स भनेको चाहिँ यहाँको वान अफ the alumni, हार्वर्डको एलुमनाई, अनि हेरी एल्किन्स चाहिँ टाइटेनिक सिपको वान अफ the victims पनि हो। सो उसकै नाममा यो लाइब्रेरी बनाएको छ। Let's see भित्र कस्तो छ यहाँनिर। अब आफू कलेज पढ्दाखेरि त कहिले त्यति धेरै लाइब्रेरी गएन, अब अहिले घुम्न आउँदाखेरि चाहिँ लाइब्रेरी जान्ला। अनफर्चुनेटली ओन्ली स्टुडेन्ट्स अलाउड रहेछ लाइब्रेरीभित्र चाहिँ। अब सो त्यही भएर यहाँ बाहिर आइपुग्यो लाइब्रेरीको। यो लाइब्रेरी बाहिरको यति एरियालाई चाहिँ हार्वर्ड यार्ड भन्दो रहेछ। अब मजाले रुखहरू, ठुल्ठुलो रुखहरू छ यहाँनिर, अब बसेर पढ्न पनि पढ्छ मान्छेहरू, रमाइलो रहेछ यहाँ ठाउँ यहाँनिर। अनि ठ्याक्कै यो लाइब्रेरीको अगाडि युनिभर्सिटीको आफ्नै चर्च पनि रहेछ, मेमोरियल चर्च। अब यो युनिभर्सिटीको बारेमा अलिकति भन्नुपर्दा यो युनिभर्सिटीबाट 8जना युएसको प्रेसिडेन्ट भएका छन्, जसमध्ये अब John F Kennedy, George W Bush र मोस्ट रिसेन्टली बाराक ओबामा पनि हो, यही युनिभर्सिटीबाट पढेर प्रेसिडेन्ट भएका। अनि यो युनिभर्सिटीबाट 150वटा जति मान्छेहरूले नोबेल प्राइज पनि पाएको छ। र अब यो त अब ग्रेजुएटहरूको भयो, अब यहाँबाट ड्रप आउट हुनेहरू झन् पपुलर छन्। अब माइक्रोसफ्ट र फेसबुकको को फाउन्डरहरू बिल गेट्स र मार्क जुकरबर्ग पनि यही ठाउँबाट ड्रप आउट भएका थिए। र अहिलेको अब मोस्ट अब फेमस भन्ने कि इनफेमस भन्ने इजरायलको प्रेसिडेन्ट बेन्जामिन नेतन्याहु पनि यही ठाउँबाट ड्रप आउट भएको थियो। यहाँ एउटा सानो फुड कोर्ट जस्तो रहेछ, यहाँ टन्नै टन्नै त के भन्ने 3-4वटा फुड ट्रक्सहरू छ। सो भोक पनि लाग्छ, अब यतैबाट एउटा के खानु पर्ला जस्तो। Taste of India. अहिले म आइपुगेको छु यो युनिभर्सिटीको मेमोरियल हलमा। अब यो हल सिभिल वारमा मर्ने सबै सोल्जरहरूको मेमोरीमा बनाएको हल हो यो। अब यसको आर्किटेक्चर, अब तपाईँहरूले आर्किटेक्ट हेर्नुभयो भने अब यसको एकदमै नै डिफ्रेन्ट, अब के भन्ने, अब हेरेपछि मात्रै अब थाहा हुन्छ यसलाई कस्तो छ भनेर। रेड ब्रिक होइन, अब माथि अब पुरै कासल जस्तै एउटा बनाएको छ यो। हार्वर्ड युनिभर्सिटी आएपछि अब यहाँको फाउन्डरको दर्शन त गर्नु परिहाल्यो। सो त्यही भएर म अहिले यहाँ जोन हार्वर्डको स्ट्याचु अगाडि आइपुगेको छु। अब यो स्ट्याचुलाई थ्री लाइज स्ट्याचु पनि भन्छ, किनकि यहाँनिर अब तिनवटा झुटो कुराहरू छ अरे। अब त्यो मध्ये फर्स्ट के हो भने यो जोन हार्वर्डले हार्वर्ड युनिभर्सिटी फाउन्ड गरेको होइन। र सेकेन्ड लाई के हो भने यो स्ट्याचुमा भएको डेट इनकरेक्ट छ अरे। अनि थर्ड लाई चाहिँ यो स्ट्याचु जोन हार्वर्डको हुँदा पनि होइन अरे।
यो सबै कुराहरू मैले अब गुगल गरेर थाहा भएको कुरा हो, अब एक्चुअलमा हो कि होइन मलाई थाहा छैन। सो अब तपाईँहरूमध्ये अब कोही यहाँनिर पढिराख्नु भएको छ वा पढिसक्नु भएको छ भने प्लिज भेरिफाई गरिदिनु होला यो कुरा चाहिँ। अनि जोन हार्वर्ड भए पनि नभए पनि यो स्ट्याचुको जुत्ता रब गऱ्यो भने गुड लक पाउँछ भनेर यहाँनिर सबै मान्छेहरू जुत्ता टल्काउँदै बसिरहेको छ। जो पनि आएर यहाँ फोटो खिच्दै जुत्ता टल्काउँदै बस्छ। अब तपाईँहरूमध्ये कोही यहाँ युनिभर्सिटीमा अप्लाई गर्न मन छ वा एडमिट हुन मन छ भने यहाँको बेसिक क्राइटेरिया भनिदिइहालौँ। यहाँनिर एडमिट हुनलाई मिनिमम 4 GPA ल्याउनुपर्छ अनि एसएटीमा 1580 आउट अफ 1600 ल्याउनुपर्छ। अनि त्यो दुवै ल्याए पनि यहाँको एक्सेप्टेन्स रेट लेस देन 5% छ। अब इमेजिन गर्नु तपाईँहरू नि अब कति गाह्रो छ भनेर यहाँनिर अप्लाई गर्नलाई अर एडमिट हुनलाई। हार्वर्ड युनिभर्सिटीको यो सानो टुर अब यहीँ सकाउनु पर्ला आएको छ। यहाँबाट अब अरू ठाउँहरू पनि जानुपर्छ आज, अब बस्टन टी पार्टीतिर पनि जानुपर्छ। सो त्यही भएर यहाँबाट निस्किनुपर्छ। अब हार्वर्ड नपढे पनि हार्वर्ड गएको थियो भनेर अब भन्न पाएँ एटलिस्ट मैले चाहिँ। आज वेदरले पनि एकदमै राम्रो साथ दिएको छ, अब घाम पनि लागेको छ। एक हप्ता भयो यो रोड ट्रिप स्टार्ट गरेको, आज बल्ल फाइनली मजाले घाम देख्न पाएको छ। अनि आज मन्डे सेप्टेम्बर लास्ट, अब कलेज सुरु भएको पनि कति एक महिना जति भयो होला। अब मान्छेहरू स्टुडेन्ट, नयाँ स्टुडेन्टहरू पनि टन्नै देखिरहेको छ अहिले यहाँनिर। अब युजली युएसमा चाहिँ दुईवटा सेमेस्टर हुन्छ, एउटा स्प्रिङ एउटा फल। अब स्प्रिङ सेमेस्टर चाहिँ जनवरीको मिड जनवरीतिर सुरु हुन्छ अनि फल सेमेस्टर चाहिँ अगस्त एन्डतिर सुरु हुन्छ। अनि बिचमा अब समरको 3 महिना ब्रेक हुन्छ, अब त्यसमा क्लास लिए पनि हुन्छ नलिए पनि हुन्छ, अप्सनल छ त्यो चाहिँ। अनि यो फल चाहिँ किन भनेको भने यहाँनिर अक्टोबरतिर, अब यो सेप्टेम्बर अक्टोबरतिर रुखको त्यो हरियो पातहरू झर्न थाल्छ। अब झर्नु अगाडि अब हरियोबाट कुनै येल्लो, कुनै रेड, कुनै अरेन्ज हुँदै झर्छ। सो त्यही भएर यसलाई अहिलेको सेसनलाई चाहिँ फल सेसन भन्छ, फल सिजन पनि भन्छ। अब फल चाहिँ कस्तो हुन्छ, एकदमै रमाइलो हुन्छ। यो यहाँको जङ्गलभरि पुरै डिफ्रेन्ट कलरहरू हुन्छ रुखहरूको, एकदमै राम्रो देख्छ। त्यो चाहिँ अब मेनमा भोलि जाँदैछु, अब भोलि तपाईँहरूलाई देखाउँछु यहाँको फल कस्तो हुन्छ भनेर। ल अब हार्वर्डबाट off to the next destination. अहिले चाहिँ म यो हार्वर्ड स्क्वेयर, ठ्याक्कै हार्वर्ड युनिभर्सिटीको बाहिर भएको यो जङ्सनतिर आइपुगेको छु। अब बसन्तपुर स्क्वेयर भने जस्तै यो चाहिँ हार्वर्ड स्क्वेयर, अब पक्कै पनि यो हार्वर्ड युनिभर्सिटीकै नामबाट निस्क्या होला। यहाँनिर ब्याङ्क पनि छ, अब हार्वर्ड युनिभर्सिटीको बुक स्टोरहरू पनि छ। अनि यो चाहिँ म्यासाचुसेट्स एभिन्यू, ब्राटन स्ट्रिट र जोन एफ केनेडी स्ट्रिटको ठ्याक्कै सेन्टरमा पर्ने जङ्सन हो यो काइन्ड अफ। अनि यहाँ छेउमा अब एउटा सबवे, अब ट्रेन स्टेसन पनि छ, यही हार्वर्ड सबवे स्टेसन हो कि के हो यहाँनिर छ। अब एकछिन यतैतिर घुमेर यहाँबाट अब निस्किनुपर्छ। मलाई चाहिँ डोनट एकदमै मनपर्छ। सो बस्टनमा आएपछि बस्टन क्रिम त खान परिहाल्यो। अब बस्टन क्रिम भनेको चाहिँ एउटा यहाँको एउटा डोनटको टाइप हो भनौँ न। अब लाइक बेसिकली अब यो यसभित्र बाहिर चक्लेटको फ्रस्टिङ अनि भित्र चाहिँ क्रिम छ। अब सो त्यही हो। सो हेरौँ कस्तो छ यहाँको बस्टन क्रिम डोनट। अहिलेसम्म खाएको बस्टन क्रिमहरूमध्ये यसको यो क्रिम चाहिँ एकदम थिक रहेछ, मिठो छ यसको। अब यो हप्ताको सेकेन्ड पार्किङ टिकट, अस्ति न्युयोर्कको ज्याक्सन हाइट्समा एउटा खाएको थियो, आज अर्को $30 रे। फेरि यहाँनिर पार्किङहरू पनि कस्तो भने म्याक्सिमम् 2 आवर्स, त्यसपछि अघि एक्सटेन्ड गर्न खोजेको एपबाट गर्नै नमिल्ने रहेछ। अब जेसुकै होस् भनेको अब 1 घन्टा एक्स्ट्रा पार्क भयो होला, अब $30 फाइन मात्रै तिर्नु पऱ्यो। होपफुली अब नेक्स्ट ठाउँमा चाहिँ अब अलि सजिलै पार्किङ पाउँछ कि, let's see. College सकियो, 5 पनि बज्यो। अब म हार्वर्ड युनिभर्सिटीपछि म यहाँ बस्टनको डाउनटाउनमा भएको यो फाइनेन्सियल डिस्ट्रिक्टको यो वाटर फ्रन्टमा आइपुगेको छु अहिले।
सो बेसिकली अब फाइनेन्सियल डिस्ट्रिक्ट भनेको धेरै जसो अब यस्तो ठुल्ठुलो सिटीहरूमा भएको ब्याङ्कहरू, ठुल्ठुलो ब्याङ्क, अब त्यहाँको ठुल्ठुलो बिजनेसहरू भएको एरिया, ठुल्ठुलो हाई राइज बिल्डिङहरू सबै भएको एरियालाई चाहिँ अब फाइनेन्सियल डिस्ट्रिक्ट वा डाउनटाउन एरिया पनि भन्छ। सो म अहिले बोस्टनको डाउनटाउनमा वाटर फ्रन्टतिर। अहिले म यहाँ बोस्टनको यो वाटर फ्रन्ट अगाडिको यो हार्बर वकको रोज वार्फ भन्ने ठाउँमा, यहाँ अगाडि एउटा फेरी कता जाँदैछ। अब फेरीको नाममा म्यासाचुसेट्स लेखेको छ। अब पुरा प्याक भइसक्यो, बोर्ड भइसक्यो पुरै। अब कता जान लाग्छ मलाई पनि थाहा भएन। अब यहाँ बोस्टनमा बस्ने नेपालीहरू तपाईँहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा छ भने, ओ अब निस्क्यो, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला कता कता जान्छ र के हो यो फेरी भनेर। सो फाइनली अहिले म आइपुगेको छु one of the most awaited places मेरो लागि एटलिस्ट। अब यो ट्रिप मैले प्लान गर्दा यो बोस्टन जान्छु भनेर सोच्दाखेरि यो ठाउँ चाहिँ म एक्चुअली आउँछु भनेर सोचिरहेको थिएँ। सो अहिले फाइनली आइपुगेँ। सो यो ठाउँ अब तपाईँहरूले अमेरिकन रेभोल्युसनको बारेमा पढ्नुभएको थियो भने तपाईँहरूलाई थाहा होला यो बोस्टन टी पार्टी भनेको। सो जसलाई थाहा छैन यो बोस्टन टी पार्टी भनेको, सो बेसिकली पहिला ब्रिटिसले अमेरिका रुल गर्दाखेरि त्यति बेला अब सबै कुरामा ट्याक्स हाल्थ्यो अब ब्रिटिसले होइन। सो त्यति बेला यो चिया टीमा पनि ट्याक्स हाल्न थालेको थियो। अनि त्यही कारणले गर्दाखेरि त्यति बेलाको अमेरिकन आर्मी अब कोलोनिस्टहरूले त्यो टी आएको सिपमेन्ट एउटा सबै पानीमा फालिदिएको थियो, कन्टेनरहरू टीको। सो त्यही कारणले गर्दाखेरि त्यो इभेन्टलाई चाहिँ बोस्टन टी पार्टी भनेको। यो अमेरिकन रेभोल्युसनको one of the major events पनि हो। र अहिले यस्तो छ यो ठाउँ। यहाँ छेउमा हार्बर वाक पार्क जस्तो बनाएको छ। र यो सिप जुन तपाईँहरूले देखिराख्नु भएको छ त्यो सिपमा अहिले पनि तपाईँहरू अब टिकट काटेर गएर त्यो रिइन्याक्ट गर्न सक्छ अरे। सो बेसिकली अब त्यहाँ त्यस्तै लुगा लगाएर हो कि के हो, त्यस्तै के के गरेर कन्टेनरहरू यो सीमा फाल्न सक्छ, फाल्न पाउँछ अब पैसा तिरेर। सो डे 7 पनि सकियो आज। एक हप्ता भयो रोड ट्रिप स्टार्ट गरेको पनि। आज डे 7मा आज हामी बोस्टनमा सुरुमा कलेज गयौँ। कलेज हार्वर्ड युनिभर्सिटी एक चक्कर लगाएर हामी यता अहिले अमेरिकन रेभोल्युसनको बेलाको one of the major event घटेको प्लेस बोस्टन टी पार्टी भएको ठाउँ यो एटलान्टिक वार्फ डक्स भन्ने ठाउँमा। सो यो 2 दिन बोस्टन मजाले घुमियो। अब बोस्टन, I mean बोस्टनको होइन, अमेरिकाको रेभोल्युसनको बारेमा धेरै नयाँ कुराहरू थाहा पाइयो। अब होपफुली तपाईँहरूले पनि अब त्यसरी नै थाहा पाउनु भयो होला। प्लस अब यो बोस्टन टी पार्टी भएको ठाउँ पनि अब तपाईँहरूले देख्नुभयो होला, अब पहिला देख्नुभएको थिएन भने। र अब बोस्टन टी पार्टीको बारेमा, अब अमेरिकन रेभोल्युसनको बारेमा अब थाहा पाउनु भयो होला, थाहा थिएन भने। र मलाई पर्सनल्ली अब यो मेरो बोस्टन यसरी घुमेको फर्स्ट टाइम हो। सो एकदमै राम्रो लाग्यो यो ठाउँ, यहाँको आर्किटेक्चर, यहाँको अब सिटी भाइब्स, डिफ्रेन्ट छ। अब अलिकति हसल बसल त छ न्युयोर्क जस्तै, तर अब अलिकति काम डाउन वेमा त्यस्तो खालको छ। र प्लस यहाँको जुन यो घरहरू जुन रेड ब्रिक्सले बनाएको घरहरूको आर्किटेक्टहरू एकदमै लाइक त्यति बेलाको हुन्छ नि, अब त्यति बेला ब्रिटिसहरू रोमनहरूको आर्टहरू देखाउँछ यसले चाहिँ यहाँको घरहरूले। अब सिटीहरू घुमियो 7 दिन, वासिङटन, त्यसपछि न्युजर्सी, न्युयोर्क र अहिले बस्टन। सो फर्स्ट 7 डेज मेरो बेसिकली सिटिजहरू मात्रै घुमेर सकिया छ। अब नेक्स्ट डेस्टिनेसन मेरो अमेरिकाको सबैभन्दा इस्टमा पर्ने स्टेट मेन हो र मेनको म जाँदैछु मेरो यो ट्रिपको सबैभन्दा first national park, Acadia National Park. अब मैले सुरुमा भनेको थियो होइन इन्ट्रोडक्सन भिडियोमा, अब तपाईँहरूले हेर्नुभएको छ कि छैन। अब यो एउटा क्वेसन के थियो भने यहाँनिर के जङ्गलहरू छ त भन्ने एउटा क्वेसन थियो होइन, लाइक फरेस्टहरू केही छ त भनेर। अब अहिलेसम्म त हामीले केही पनि देखाएको छैन। सो फाइनली अब यो जुन ठाउँमा जाँदैछु त्यहाँनिर चाहिँ अब अलिअलि भए पनि देख्न सकिन्छ यो जङ्गलहरू। प्लस अब मैले अघि भिडियोमा भने जस्तै फल कलरहरू पनि होपफुली देखिन्छ होला त्यहाँनिर, यहाँको भन्दा। यहाँ पनि अलिअलि सुरु त भइसक्यो, तर अब त्यहाँनिर अलिकति मजाले फल कलर आइसक्यो कि जस्तो लाग्छ होइन, होपफुली आइसक्यो, फिङ्गर क्रस्ड। सो मेरो नेक्स्ट अब स्टप मेन हुनेछ र अब तपाईँहरूलाई पनि अब मेन कस्तो छ, त्यहाँको फल कलर कस्तो छ भनेर हेर्न मन छ भने अभियसली अब फेरि तपाईँहरूले मेरो नेक्स्ट भिडियो हेर्नुपर्ने हुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो त यो बस्टन? तपाईँहरूलाई पनि बस्टन राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। र यहाँ बस्टनमा बस्ने नेपालीहरू मैले केही मिस गरेँ वा मैले कुनै ठाउँ जानुपर्ने छ छुटेछु भने त्यो पनि कमेन्ट गर्नुहोला। नेक्स्ट टाइम आउँदाखेरि त्यहाँ पनि जाने प्लान गर्नुपर्छ। सो यति भन्दै thank you so much सबैजनालाई अहिले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अब यसरी नै मेरो आउने भिडियोहरू पनि हेरिदिनु हुन रिक्वेस्ट गर्छु। यति भन्दै अहिले signing off from Boston, good night. नेपालमा पानी जहाज र ट्रेन ल्याउने भन्ने मान्छे यहाँनिर ट्रली खोलेर बसिरहेको रहेछ। ल।